उहाँको छोरा बले थाहा छ तपाईँलाई होइन? बलेले विभिन्न बिठाइ गरेर हुन्छ, मुन्नीसँग माया प्रेम जोडिरहेको हुनुहुन्छ सक्की गोनीमा, साँच्चैकै बिहे गर्दै हुनुहुन्छ। टिकटकबाट भाइरल हुनुभएको जुन ट्विन्स गर्ल हुनुहुन्थ्यो, त्यहाँमध्येको एकजनाले लपार्नु भएको छ अरे उहाँले, माया प्रेम गाँच्नु भएको छ अरे। यो रियलको कुरा गरिरहेको छौँ सर, दर्शक महानुभाव, किनकि साँच्चैकै फागुनमा बिहे गर्दै हुनुहुन्छ उहाँले दुवैजनाले।
बुझिए
अब बुवाले बोल्नुहुन्छ कि पर्दाको बुवालाई बढी थाहा हुन्छ, बुवाले बोल्नुहुन्छ होला आधिकारिक चाहिँ आज बुझेसम्म चाहिँ फागुनसम्म चाहिँ पक्का बिहे गर्दै हुनुहुन्छ होइन सर?
गरिदिने नै मैले हो नि त।
के हो ठ्याक्कै भनिदिनुहोस् त।
यो फागुन चाहिँ फागुनै हो त, दिदी पनि होइन बहिनी, अब ट्विन्स भने एकै जोडी भएपछि अब त्यसलाई अब त्यही नै मानौँ होइन। त्यसले गर्दा प्रिज्मासँग चाहिँ प्रिज्माजीसँग उहाँको प्रेम सम्बन्ध
उहाँहरू सक्की गोनीमै पहिलोपटक जहाँसम्म लाग्छ पर्दाको कुराकानी गर्ने हो भने सक्की गोनीमा खेल्नु भएको थियो ट्विन्स गर्ल, त्यतिखेर सागर लम्सालसँग पनि जोडिनु भयो, त्यहाँबाट चिनजान बढी भयो, त्यस पछाडि म्युजिक भिडियोमा बढी
त्योभन्दा पनि म्युजिक भिडियोमै हुँदाखेरि चाहिँ उहाँहरूको एउटा हेलमेल रह्यो अनि आत्मीयता रह्यो, अनि जसले गर्दाखेरि उहाँहरूले एकले अर्कालाई बुझ्न पाउनुभयो जस्तो लाग्छ मलाई। त्यसले
अथवा बाउ भएपछि त अब अरूलाई बोलाउन पर्यो, तपाईँ जन्ती जाने त होइन होइन?
खर्चै छ नि, अब ठुलो खर्च हुने गराउनु होइन, बिहे खर्चै गराउने भयो।
खर्च राम्रै हुन्छ होला ऊ बलेको बिहामा।
अब 2-4 लाख खर्च गरेर भए पनि अब मराएको बिहे त गरिदिनु परि नै हाल्यो।
अब मुन्नीलाई चाहिँ गाह्रो हुने भयो नि त यसरी
मुन्नी त गइसकिन् लन्डन, त्यो विरक्त भएर नै होला। अब हिजो मात्रै मैले त्यहाँ एरोप्लेनसँगै फोटो खिचा देखाएको थिएँ, अनि हाम्रो सक्की गोनीको पेजमा चाहिँ त्यही नै भनेर ठानौँ न अब अहिलेलाई चाहिँ मुन्नी किन गइन् भनेर मैले प्रश्न गर्दिनँ नि अहिले, किनभने त्यो बुझ्नु।
हेर्न नसके
अरू यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला।
विशाल चौतारी, हामी यतिखेर चितवनमा छौँ। चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण स्थलमा आउँदै गर्दा निकै नै तामझाम छ। यतिखेर धन्याञ्चल चलिरहेको छ। 7 दिनसम्म, करिब करिब 8-9 दिनसम्म हामी रहनेछौँ। विभिन्न अपडेट हेर्दै गर्नुहोला। यतिकैमा यहाँ विशेष गरी धुर्मु सुन्तली त सधैँ हुनुहुन्छ भने सक्की गोनीको टिम पनि निकै लागिरहेको छ। पाडे जिग्री, बले कक्रोच लगायतको अन्य थुप्रै टिम मैले भनिरहेको छु, हिजोदेखि अपडेट गरिरहेका छौँ भने यतिखेर मसँग मधुसूदन पाठक हुनुहुन्छ। अब मधुसूदन पाठक भन्ने बित्तिकै ए हो ठिकै छ नि भन्ने थेको चाहिँ निकै हिट छ। स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद। नमस्कार दर्शक महानुभावहरू, सम्पूर्ण दर्शक महानुभावहरूप्रति यो बिहानी नमस्कार गर्दछु।
ओके दर्शक महानुभाव, आज शनिबारको दिन हो। उहाँलाई चिन्नु भएको छ तपाईँले? उहाँको छोरा बले थाहा छ तपाईँलाई होइन? बलेले विभिन्न बिठाइ गरेर हुन्छ, मुन्नीसँग माया प्रेम जोडिरहेको हुनुहुन्छ सक्की गोनीमा, साँच्चैकै बिहे गर्दै हुनुहुन्छ। अब हल्ला हो कि आधिकारिक उहाँले गर्छु त भन्नुभएको छैन, तर सामाजिक सञ्जालमा हेर्ने हो भने, फेसबुकमा हेर्ने हो भने होइन। अब हल्लाका कुराकानी गरौँ। टिकटकबाट भाइरल हुनुभएको जुन ट्विन्स गर्ल हुनुहुन्थ्यो, त्यहाँमध्येको एकजनाले लपार्नु भएको छ अरे उहाँले, माया प्रेम गाँच्नु भएको छ अरे। यो रियलको कुरा गरिरहेको छौँ सर, दर्शक महानुभाव, किनकि साँच्चैकै फागुनमा बिहे गर्दै हुनुहुन्छ उहाँले। बुझिएसम्म है आधिकारिक बोल्नु भएको छैन दुवैजनाले। अब बुवाले बोल्नुहुन्छ कि पर्दाको बुवालाई बढी थाहा हुन्छ, बुवाले बोल्नुहुन्छ होला आधिकारिक चाहिँ आज बुझेसम्म चाहिँ फागुनसम्म चाहिँ पक्का बिहे गर्दै हुनुहुन्छ होइन सर?
गरिदिने नै मैले हो नि त।
के हो ठ्याक्कै भनिदिनुहोस् त।
अब यो फागुन चाहिँ फागुनै हो, तर यही फागुन भने 80 हो कि 81 हो कि 82 हो कि त्यो चाहिँ कन्फ्युजनै छ। अब गर्नु चाहिँ बेला भइ नै सकेको छ, अब धेरै पनि राख्न नहुने स्थिति छ उहाँको। अब यो माया प्रेमलाई पनि अलिकति मध्यनजर गर्नुपर्ने स्थिति छ।
माया प्रेम छ त
सायदै छिटै हुन्छ।
तपाईँलाई अहिले होइन, म मधुसूदन भएर प्रश्न गरिरहन्छु, तपाईँ मधुसूदन भएर आन्सर दिनुहोस् सागर लम्सालको विषयमा क्या, किनकि कहिलेकाहीँ हामी यो हँसालो गरिरहँदाखेरि हामी पर्दामै बसिरहेको छौँ कि अथवा सक्की गोनीको कुराकानी गरिरहेको छौँ कि सक्की गोनीको कुराकानी होइन, अहिले रियलको कुरा साँच्चै नै उहाँहरू प्रेममा हुनुहुन्छ।
ठिक छ, ठिक छ। अहिले म मधुसूदनै भइसकेँ। अब
उहाँले त सामाजिक सञ्जालमा राखिरहनु भएको छ तपाईँ तिम्रो हाम्रो प्रेम प्रगाढ दायाँ बायाँ यस्ता साहित्यिक स्ट्याटसहरू त्यो देख्दाखेरि त पक्कै पनि मायामा हुनुहुन्छ।
उहाँको पछिल्लो समयमा बुझिएको पनि त्यही छ, आएको पनि त्यही छ, हामीलाई पनि त्यही नै जानकारी छ। र त्यो नराम्रो पनि होइन, किनभने एउटा समयको माग पुरा गर्ने हो। उहाँले ट्विन्स गर्ल दुईजना हुनुहुन्छ, दुईजनालाई त होइन नि त, एकजनालाई माया गरे हो नि त। त्यस कारणले गर्दाखेरि
दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ तपाईँ चिन्नुहुन्छ कि नै राम्रोसँग?
दिदी पनि होइन बहिनी, अब ट्विन्स भने एकै जोडी भएपछि अब त्यसलाई अब त्यही नै मानौँ होइन। त्यसले गर्दा प्रिज्मासँग
ब्रिजमा
चाहिँ प्रिज्माजीसँग उहाँको प्रेम सम्बन्ध कायम भएको छ भन्ने कुरा नै छ। मलाई पनि त्यस्तो धेरै वर्ष बिहाले गर्न भ्याएको छैन।
हामी यता रङ्गशाला पनि आउने कुरा थियो, अलिक म्युजिक भिडियोहरूमा र अलिकति कलाकारितामा धेरै व्यस्तता भएको छ बलेको, त्यस कारणले गर्दाखेरि भ्याइ नभ्याइ पनि छ। त्यो भएर अलिकति अब त्यो भ्याइ नभ्याइ हुँदाखेरि अलिकति सम्हालिन गाह्रो हुन्छ, त्यो माया प्रेम हुने कुरा नै हो नि, होइन?
पक्कै पनि। अब बुझेसम्म दुवै परिवारसँग सहमतिको कुराकानीहरू भइसकेको छ अरे होइन, दुवैजनासँग राखेर केटाकेटीलाई देखाएर भनौँ न माया प्रेममा भए राम्रो छ ल, दुवैतिर दुवैजनालाई दर्शकले मन पराएको, दुवैजनाको मन मिल्यो, ओके, जोडी पनि साह्रै मिलाएको छ।
अनि जोडी नि मिल्या छ, एकदम राम्रो मिल्या छ। अब हुन सक्दो त्यसलाई चाहिँ नि पूर्णता दिने काम हामीले गर्नुपर्छ। एउटा अब उसको त साँच्चै अब रियल र रिल दुइटैको बुवा नै मै हो, अब मैले नै त्यो गर्नुपर्ने हुन्छ जस्तो लागिरहेछ अहिले।
ओके, अब उहाँहरू सक्की गोनीमै पहिलोपटक जहाँसम्म लाग्छ पर्दाको कुराकानी गर्ने हो भने सक्की गोनीमा खेल्नु भएको थियो ट्विन्स गर्ल, त्यतिखेर सागर रम्सालसँग पनि जोडिनु भयो, त्यहाँबाट चिनजान बढी भयो, त्यस पछाडि म्युजिक भिडियोमा बढी
त्योभन्दा पनि म्युजिक भिडियोमै हुँदाखेरि चाहिँ उहाँहरूको एउटा हेलमेल रह्यो अनि आत्मीयता रह्यो, अनि जसले गर्दाखेरि उहाँहरूले एकले अर्कालाई बुझ्न पाउनुभयो जस्तो लाग्छ मलाई।
बढी
त्यसले गर्दाखेरि चाहिँ उहाँहरू बिचमा प्रेम सम्बन्ध कायम भएको।
पक्कै पनि सम्बन्ध साँच्चै नै दर्शकले धेरैले मन पराउनु भएको छ। योभन्दा अगाडिका न्युजहरू हेर्ने अथवा कमेन्टहरू हेर्ने हो भने साँच्चै नै कति राम्रो जोडी भनिरहनु भएको छ। उहाँहरूलाई शुभकामना दिन्छौँ यदि साँच्चै नै विवाह गर्दै हुनुहुन्छ भने पक्कै पनि। र एकैछिनमा फेरि पनि यो विषयलाई कुराकानी गर्छौँ, तर यो बिचमा चाहिँ हामी अहिले रङ्गशालामा छौँ, निर्माण भइरहेको छ, जनस्तरबाट निर्माण भइरहेको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला यति भव्य तरिकाले अगाडि बढिरहेको छ। साँच्चै नै यति छिटो पनि यस्तो हुन्छ र भन्ने हुनसक्छ। बुझेसम्म ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था लिमिटेड जसका साउमध्येको एक हुनुहुन्छ मधुसूदन, 113 जना होइन सर अहिले यहाँ आउनुभएको कतिजना?
सञ्चालक समितिमा छु अहिले 125 जनाको हाराहारीमा सदस्यसहित।
125 जना।
हजुर,
125 जना सदस्यसहित मधुसूदनजी अहिले यो स्टेडियममा आइरहनु भएको छ। केही सहयोग गरौँ भनेर, आर्थिक सहयोग र अन्य सहयोग के के हुनसक्छ, कस्तो सहयोग गर्दै हुनुहुन्छ अहिले?
यस्तो छ, हामीले 365 चाहिँ सबै कर्मचारी तथा हाम्रो सदस्यहरूलाई जारी गरेर एउटा व्हिप जारी गरेर उहाँहरूलाई सङ्कलन गर्नको लागि अफिसमा बुझाइदिनको लागि आग्रह पनि गरेका छौँ। र रकम उठ्ने क्रम जारी नै छ। र अर्को कुरा, हामीसँग 5-7 हजार जति जनता आबद्ध हुनुहुन्छ, सहकारी सम्बद्ध हुनुहुन्छ, आर्थिक कारोबारमा संलग्न हुनुहुन्छ, उहाँहरूलाई हामीले आग्रह गर्ने हो। र उहाँहरू एकदमै पोजिटिभ पनि हुनुहुन्छ। हाम्रो कर्मचारीहरू एकदमै ऊर्जाशील हुनुहुन्छ। कति त हामी आफै नै यहाँ जान्छौँ भनेर उहाँहरू आफै नै आफ्नै खर्चमा उहाँहरू यहाँसम्म आउनुभएको छ, गाडी नै रिजर्भ गरेर। र यो उत्साह रङ्गशालाप्रति देखाउनु भएको छ कर्मचारी टिमप्रति, ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सञ्चालक समिति, हाम्रो सदस्यहरू जति पनि सदस्यहरू आउनुभएको छ उहाँहरू पनि गाडी नै रिजर्भ गरेर आउनु भएको छ। झन्डै हामीसँग 7-8वटा गाडी आएको छ टोटल्ली। र सञ्चालक समितिको तर्फबाट हाम्रो अध्यक्ष इन्दिरा अधिकारी लगायत राज तुलाधर, हामी 3-4 जना सञ्चालक समिति सदस्य पनि छौँ। लेखा समिति सदस्य, कर्जा समिति को सदस्य सुशील सिग्देल सञ्चालक पनि हुनुहुन्छ। सबैजना आएको छौँ र हाम्रो सेवा केन्द्रहरूको प्रमुखहरूको नेतृत्वमा कर्मचारीहरूको सबै टिम नै यहाँ आएको छ। हिजो हामी अलिक ढिला आइपुग्यौँ, हामी 12 बजे यहाँ आइपुगेका थियौँ, राति 12 बजे। र हामीले 1 बजे यहीँको मेसमा यहाँ पछाडिपट्टिको क्यान्टिनमा हामी खाना खाएर सौरा गरेर बसेर अहिले हामी यहाँ आएको छौँ र हाम्रो हस्तान्तरण कार्यक्रम अब एकैछिन पछाडि हुँदैछ। र यो चाहिँ मलाई कस्तो लाग्छ भने विभिन्न सङ्घ संस्थामा हामी जोडिएको छौँ, एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटिज अन्तर्गत पनि हामीले अगाडि बढ्नुपर्छ र केही राम्रो गर्न खोज्ने व्यक्तिलाई हामीले पक्कै सहायता गर्नुपर्छ र सहायता गऱ्यौँ भने त्यो सार्थकता हुन्छ। त्यसमाथि धुर्मु सुन्तली एउटा कलाकारिता गर्दा गर्दै यति धेरै सामाजिक अभियानमा जोडिनु भएको छ। कति कोषहरू खडा भए देशहरूमा, प्रधानमन्त्री कोषहरू छ, विभिन्न किसिमका कोषहरू खडा भएका छन्, तर कसैले पनि आधिकारिक रूपमा कुनै संरचना खडा गरेर कुनै हस्तान्तरण गरेका हामीसँग त्यस्तो उदाहरणहरू छैन। त्यस कारणले अहिले जति पनि सामाजिक सञ्जालमा भाइरल बन्नकै लागि नेगेटिभ चाहिँ न्युरोकेमिकल्सहरू उत्पादन गर्ने काम पनि भइरहेको छ। अहिले आज हामीले मैले त्यहाँ देखेँ, आज चितवनबाट रोडा बालुवाहरू पनि आइरहेको छ। यति धेरै मानिसहरूको सहायता जुट्दो रहेछ होइन। यही चिज चाहिँ अहिले सरकारले इनिसिएसन लिएको थियो भने सायद नजुट्न सक्थ्यो। त्यस कारणले धुर्मु सुन्तली फाउन्डेसन र आदरणीय सीताराम कटेलज्यूप्रति, कुञ्जन।
घिमिरेज्यूप्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु। संस्थाको तर्फबाट मैले भन्नुपर्छ, अहिले मधुसूदन भएर बोलेको हो। त्यसले गर्दाखेरि हाम्रो ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था लिमिटेड पनि एउटा त्यो संस्थाको अभियन्ता संस्थाको रूपमा छ। हामी अभियानकर्ता चाहिँ हुन सकेको छैनौँ, किनभने योभन्दा अगाडिको पटक गिरानचौर, सन्तपुर, बर्दिवास बस्तीहरूमा चाहिँ हामी श्रमदान पनि गर्न गएको थियौँ। तर यहाँ चाहिँ हामी अहिले श्रमदान गर्ने भन्दा पनि आज यो धान्याञ्चल दिनबन्धु पोखरेलज्यूको महावाणी सुन्न र हामी अलिकति हस्तान्तरण थोरै 4-5 लाख कति जुटेको छ, त्यो अहिले घोषणा हुँदैछ, त्यो रकम हस्तान्तरण गर्ने गरी यहाँ आएको छौँ। त्यसै बिचमा तपाईँसँग भेटघाट भयो होइन।
ओके, एकदमै एकदमै खुसीको कुरा। दर्शक महानुभाव, मधुसूदन पाठक एउटा कलाकार मात्रै हुनुहुन्न, कलाकार त बरु पछि जोडिनु भयो, उहाँ राम्रो व्यवसाय पनि हुनुहुन्छ। केही समय अघि मात्रै हामीले रिपोर्ट देखायौँ, इन्डियामा 1200 भन्दा बढी विद्यालयको भनौँ त्यसको शाखा रहेको बचपन स्कुल नेपालमा पहिलोपटक काठमाडौँमा ल्याउनु भएको छ। जसमा लाग्छ अब नेपालभरि उहाँहरूले पुर्याउनुहुन्छ। यो डिजिटल स्कुल हो, बच्चाहरूको लागि धेरै नै पढ्नको लागि सहज बनाउने स्कुल। यति मात्रै होइन, उहाँका अन्य थुप्रै ज्येष्ठ हामीले बचत तथा ऋण भनिहाल्यौँ, अन्य जिम हलदेखि लिएर ब्याडमिन्टन हलदेखि लिएर धेरै छन्। हामी योभन्दा अगाडि पटक पटक भनिरहेका छौँ। यति धेरै एउटा समाजमा योगदान दिनुभएको हो नि त यो भनेको एउटा व्यक्तिले। यसै गरी धेरै कलाकारहरू विभिन्न ठाउँमा जोडिनु भयो भने पक्कै राम्रो हुन्छ। यति भन्दै गर्दा अब फेरि शक्ति गोनीमा आउन मन लागिरह्यो होइन।
बिल्कुल
बलेको कुराकानी गरियो, फेरि गरौँला। बलेको बिहे हुँदाखेरि फेरि त पक्कै पनि जन्तीमा अथवा बाउ भएपछि त अब अरूलाई बोलाउन पर्यो, तपाईँ जन्ती जाने त होइन होइन।
खर्चै छ नि, अब ठुलो खर्च हुने गराउनु होइन, बिहे खर्चै गराउने भयो।
खर्च राम्रै हुन्छ होला ऊ बलेको बिहेमा।
अब 2-4 लाख खर्च गरेर भए पनि अब मराएको बिहे त गरिदिनु परि नै हाल्यो।
अब मुन्नीलाई चाहिँ गाह्रो हुने भयो नि त यसरी
मुन्नी त गइसकिन् लन्डन, त्यो विरक्त भएर नै होला। अब हिजो मात्रै मैले त्यहाँ एरोप्लेनसँगै फोटो खिचा देखाएको थिएँ, अनि हाम्रो सक्की गोनीको पेजमा चाहिँ त्यही नै भनेर ठानौँ न अब अहिलेलाई चाहिँ मुन्नी किन गइन् भनेर मैले प्रश्न गर्दिनँ नि अहिले, किनभने त्यो बुझ्नुपर्ने कुरा हो होइन, त्यस्तो छ।
हेर्न नसकेन भनेको होइन।
तर त्यो रिलमा हो, रियलमा उहाँको प्रिज्मासँग सम्बन्ध राम्रो बन्दै गएको छ र यो धेरै सम्बन्धहरू तोडिएका छन्, नतोडियोस्। हामी सबैले उहाँहरूको सम्बन्धलाई साथ दिनेछौँ र उहाँहरूलाई पोजिटिभ इन्भाइरोमेन्ट बनाउनेछौँ ताकि उहाँहरूको सम्बन्ध एकदमै अनवरत चलिरहोस्।
पक्कै पनि भोलि सागरको बिहे नै भइसकेपछि पनि मुन्नी आफ्नो प्रेमी भइहाल्छिन् रिलमा।
हजुर
आज जिग्री र रक्षा प्रेमी प्रेमिका भए जस्तै हो, रिल र रिल बाहिरको फरक हो।
बिल्कुल
तपाईँको श्रीमतीभरि एकजना हुनुहुन्छ, तपाईँले पाडेको अहिलेको गर्लफ्रेन्डलाई होइन, तपाईँको पनि कहिलेकाहीँ माया प्रेम देखिन्छ पर्दामा। पर्दा भनेको फरक कुरा हो, दर्शकले त बुझ्नुहुन्छ त्यो कुरा।
बिल्कुल बिल्कुल, त्यही त। दर्शक महानुभावहरू यति बुझक्कड हुनुहुन्छ कि हरेक चिजलाई हामीले गरेका हरेक क्रियाकलापलाई उहाँहरूले हेर्ने मात्रै होइन, विश्लेषण गर्ने मात्रै होइन, त्यसलाई सल्लाह सुझाव समेत दिने गर्नुभएको छ। त्यसले गर्दाखेरि हामी आजको दिनसम्म सक्कीगोनी समूह अगाडि बढ्न सकेका छौँ। यो समूहको नेतृत्व सम्हालिराख्नुहुने Kumar sir, Arjun sir, Deepak sir लगायत हाम्रो सम्पूर्ण इन्टायर टिम, कमलमणि दाई, सागर बल होइन, त्यसै गरी हरिश निरौला, रक्षादेखि लिएर सबैलाई म स्मरण गर्न चाहन्छु। हाम्रो एउटा टिम कस्तो कस्तो अचम्मको टिम फर्मेसन भएको छ। त्यो फर्मेसन हुने क्रममा मैले एउटा इँटाको काम गरेको होला, अर्कोले अर्को इँटाको काम गरेको होला, ताकि एउटा संरचना बनेको छ। त्यसले गर्दाखेरि यो संरचनाले नेपालमा समाजमा घटिरहेका विविध घटनाहरूलाई प्रकाश पार्ने अथवा त्यसलाई जनता समक्ष पुर्याउने र त्यसलाई पोजिटिभ नेगेटिभको एउटा विश्लेषण गर्ने आधार बनाइदिने गरेको छ। त्यसले गर्दाखेरि नै तपाईँहरूले मन पराइदिनु भएको छ जस्तो लाग्छ। अझै तपाईँहरूले कस्तो गर्दा राम्रो हुन्छ त्यो पनि सल्लाह सुझाव यहीँ भनिदिनु भयो भने पनि हामी एकदम आभारी हुन्छौँ। हामी धेरै मेहनत गरिरहेका छौँ, किनभने सक्कीगोनी बनाउन त्यति सजिलो छैन। हामी निकै नयाँ नयाँ कथाहरू, नयाँ नयाँ सिचुएसनहरू, नयाँ नयाँ घटनाहरू, नयाँ नयाँ वातावरणहरू बनाउने क्रममा छौँ, खोज्ने क्रममा छौँ र ल्याउने क्रममा छौँ।
पक्कै पनि यदि केही भन्नु छ मधुसूदनजीलाई नै पर्सनली केही भन्नु छ, बलेलाई पर्सनल भन्नु छ भने कमेन्टमा लेख्नुहोस्। आर्टिस्ट खबरका दर्शकलाई थाहा छ र हामी यति नजिक छौँ कि उहाँले आफ्नै आर्टिस्ट खबरको कमेन्टमा गएर पनि मजाले हेर्नुहुनेछ, तपाईँको ती प्रतिक्रियाहरूलाई मनन गर्नुहुन्छ भन्दै फोन आइरहेको छ, व्यस्त हुनुहुन्छ।
दुइटै फोन बजिरहेको छ,
अन्तिममा अब
हस्तान्तरण हुने भयो होला, ठिक छ।
अन्तिममा एउटा ठिकै छ टाइपको बोलीबाट केही भन्नुहुन्छ बलेको बिहेको विषयमा र यहाँको विषयमा?
बलेको बिहे त गर्ने नै हो नि, यसपालि त बलेको बिहे खानै पर्छ नि, जन्ते बाख्रो नखाइकन हुँदैन कि कसो हो? आखिर यी सब के का लागि हो? बिहे गर्ने हो, रमाइलो पनि त हुन्छ, सबैजना नाचगान गर्ने हो, खसी एउटा काट्नै पर्ला। अब काटमार त गर्नु नहुने हो खास गरी, तैपनि खसी काटेर जन्ते बाख्रो खानुपर्छ। अनि रङ्गशालामा म अहिले छु, धन धान्याञ्चल महोत्सवमा यहाँहरू सबैजना आइदिनु होला पनि भन्न चाहन्छु। 2 दिन थपिएको छ भन्ने सुनेको छु। यहाँहरू सबैलाई यो रङ्गशालालाई सहयोग गरेर यो रङ्गशाला ठड्याउनमा तपाईँहरूको भर मजबुत प्रयास गरिदिनु हुन समेत म आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
ओके दर्शक महानुभाव, हाम्रो च्यानलबाट अब केही दिन रेगुलर तपाईँले यहाँको अपडेट हेर्नुहुनेछ। अन्य कलाकारसँग कुराकानी गर्छौँ, सब्सक्राइब गर्नु भएको छैन भने गरिहाल्नुहोस्। Thank you so much तपाईँलाई पनि।
धेरै धेरै धन्यवाद आर्टिस्ट खबर विशाल चौतारी लगायत सम्पूर्ण दर्शक महानुभावहरूप्रति। यो बिहानी बिहानी समय एकदमै ऊर्जाशील समय। मैले बिहानै 25 वटा टिपरले रोडा खन्याउँदै गरेको दृश्य मैले हेरेर आएको छु। यति धेरै मानिसहरूको जमघट हुँदो रहेछ, यति धेरै मानिसहरू एकै ठाउँमा एउटै चिजमा अडिन सक्दा रहेछन्। एउटा संरचना खडा गर्नका लागि यति धेरै मानिसहरूको मन सकारात्मक हुने रहेछ। यस्तो अभियन्ताहरू धेरै जन्मन जरुरत छ। हामी पनि त्यो अभियानकर्ता बन्न सक्छौँ। अभियन्ता र अभियानकर्ता धेरै फरक कुरा हो, किनभने धुर्मु सुन्तली भनेको आजको अभियानकर्ता हुनुहुन्छ, यहाँ अर्जुन भूषाल हुनुहुन्छ, मैले नामै लिनुपर्ने व्यक्तित्व, उहाँ अभियानकर्ता हुनुहुन्छ। हामी अभियन्ता हो, हामी सकारात्मक बनाउने प्रयास गर्छौँ, हामी त्यसलाई अनुसरण गर्ने प्रयास गर्छौँ र सहयोग गर्ने प्रयास गर्छौँ। हामी सबैलाई सकारात्मक हुन आग्रह पनि गर्छौँ, किनभने सबैले सकारात्मक सोच्न सक्यो भने मात्रै सकारात्मक समाज बन्ने हो। एक दुईजना मात्रै नकारात्मक बन्दाको अवस्थामा पनि त्यो चिजले अर्थ दिँदैन। त्यस कारणले नकारात्मक समाज बनाउने होइन, सकारात्मक समाज विकास गर्नका लागि नै पनि हामी रङ्गशालाले एउटा कोसे ढुङ्गा साबित गरेको छ। यसलाई कुनै पनि हिसाबले आफ्नो जे जस्तो समय दिएर हुनसक्छ।